तमु प्ये ल्हु संघ रूपन्देहीका संस्थापकज्यूहरू र महिला समितिका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र हाम्रो खेगी गुरुहरू र उपस्थित सम्पूर्ण यस कार्यक्रमलाई भव्य र सभ्यको साथ मनाउनलाई उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तथा तमु प्ये ल्हु संघ केन्द्रको तर्फबाट हार्दिक फेफुला नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नु होला। सबभन्दा पहिले त मलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रण गर्नुभयो, यहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र खास भन्नुपर्दाखेरि केन्द्रबाट हाम्रो अध्यक्ष आउने प्रोग्राम थियो, तर आज हाम्रो अधिवेशन जुधेको कारणले उहाँहरू आउन नसकेको कारणले मलाई उहाँले तपाईँ गएर उहाँ जो प्रमुख अतिथिको ऊ निभाउनु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो र म आज आएको मात्रै हुँ। किनकि आज म्याग्दी जिल्ला, सरी, गुल्मी जिल्लाको अधिवेशन आज भइरहेको छ। किनकि गुल्मी जिल्ला योभन्दा 2 वर्ष पहिले हाम्रो तदर्थ समिति गठन भएको थियो, आज उहाँहरूको अधिवेशन छ। त्यस कारणले उहाँहरू उता जानुभएको कारणले म आज यहाँ उपस्थित तपाईँहरू सामुन्ने छु। र कुराहरू त धेरै आइसक्यो, समयले पनि नेटो काटिसकेको छ। तपाईँले अब यो बन्द सत्रमा अब तपाईँको नयाँ कार्य समिति चयन गर्नुपर्ने हुन्छ। र भन्नुपर्दाखेरि खास भन्ने कुराहरूमा म सबभन्दा पहिले त म के भन्न चाहेँ भने हामी तमु भइकन अघि त कुरा आइसकेको छ, तमु भइकन हामीले तमुको आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति भाषालाई संरक्षण गर्ने भने हामी लागि पर्नु पर्यो भन्न म अनुरोध गर्न चाहन्छु। किनकि आज हाम्रो तपाईँको उपस्थिति एकदम न्यून छ, यो हालत हाम्रो नवलपरासी पनि छ। अब अरूले के भन्ने, किनभने हामी तमुहरू अलिकता जो अहिले यो आफ्नो धर्म संस्कार संस्कृतिमा एकदम न्यूनमा गइरहेको छ। किनभने अघि नै कुरा आयो 4 जात र 16 जातिको कुरा उहाँले यस्तो गर्यो। हाम्रै ग्रुप मेसेज जो अलिकता जो अबद्ध डाल्ने हाम्रो गुरु संस्थाहरूले हुनुहुन्छ। म फ्याक्ट बताइदिन्छु तपाईँहरूलाई। हामी मङ्सिर कार्तिक जो 5 गते हामी रोल्पा जिल्लाको अधिवेशन, प्रथम अधिवेशन, उहाँ पनि तत्व समिति पहिला प्रथम अधिवेशन, त्यो पछि प्युठान जिल्लाको जो समिति गठन, सङ्गठन गठन र दाङ जिल्लाको सङ्गठन गठनको कार्यक्रममा हामी केन्द्रबाट हामी गएका थियौँ। त्यहाँ हामीले त्यो प्रोग्राम थियो, तर हामीले 6 गते हाम्रो रोल्पा जिल्लाको अधिवेशन भयो, सम्पन्न भयो। 7 गते हामी प्युठान पुग्यौँ। प्युठानमा पनि प्युठानमा हामीले समिति गठन गऱ्यौँ, 9 जना समिति गठन गरेर आयौँ। र दाङ जिल्लाको पहिला आउनुहोस् भनेको, पछि बिचमा हामी आउँदा आउँदा के भने अहिले नआउनुहोस् भन्नुभयो। किन? त्यो किन हो त्यो थाहा भएन। र पछि थाहा गर्दै के थाहा लाग्यो भने कि तमुले छोड्दै केन्द्रीय अध्यक्षले अहिले नबोलाउनु भन्नुभएको छ भनेर जो हामीलाई खबर आयो। यस्तो किन? म तमुले छोतीको साथीहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले जो यसरी जो अवरोध किन गर्नुहुन्छ? मलाई थाहा छ 72 सालको अधिवेशनमा नवलपरासी त्यतिखेर नवलपुर र नवलपरासी एकै थियो, त्यो बेलामा अधिवेशन भयो। सुनौल जो बुद्ध गुम्बामा जो अधिवेशन भयो, त्यतिखेर जो अध्यक्ष हुनुहुन्थ्यो सुब्द रुद्र बहादुर लम तमुजी हुनुहुन्थ्यो। उहाँले हाम्रो क्षेत्रबहादुरले चिठी लेख्दै थिए र म जिल्लाको कोषाध्यक्ष काम गर्दै थिएँ। उहाँले चिठी लेख्नुभयो, हाम्रो अधिवेशन छ, लोक पेलु सङ्घबाट 2टा प्रतिनिधि 3टा प्रवेश लिएर आउनुहोस् भनेर चिठी लेख्नुभयो। त्यहाँबाट हामी गयौँ। अब प्रतिनिधिहरू त कोही छैन, आखिरमा क्षेत्रबहादुर र म मात्रै प्रतिनिधि भयो। अनि तिनजना महिलाहरू लिएर हामी प्रवेशको रूपमा गयौँ। हामीले प्रतिनिधि शुल्क बुझायौँ, प्रतिनिधि जो इन्ट्री गऱ्यौँ।
लास्टमा के भन्यो, तमु पेलु सङ्घको जो जिल्ला कार्य समितिको अध्यक्ष जो हाम्रो पदेन सदस्य हो। पहिलो कुरा म भन्न चाहन्छु, कसरी पदेन सदस्य भयो हामी पेलु सङ्घको जिल्ला अध्यक्ष तमिलाको? तमिलाको विधान अलगै छ, हामी पेलु सङ्घको विधान अलगै छ। हामी उनीहरूको विधान मान्नु छ र हामी पदेन सदस्य हुने। र अर्को मलाई के भन्यो, यो देवी बहादुर भज्यु तमु हुनुहुन्छ यहाँ पेलु सङ्घको, या पेलु सङ्घलाई हाम्रो विधानअनुसार यहाँ के अरे प्रतिनिधि दिने जो हाम्रो विधानमै छैन भन्नुभयो। त्यो मान्छेको मैले नाम लिन्न। त्यस्तो अवरोधहरू भइरहेछ। यो किन भइरहेछ? जस्तै अघि नै हाम्रो साथीले भन्नुभयो लमजुङको कहानी, कुरा त्यही हो, अरू केही होइन। आखिर जित कसको हुन्छ? हाम्रो पेतालुताको हुन्छ। तपाईँले ठान्नुहोस्, हामीले काटमार गर्नेको जित हुन्छ, तपाईँले ठान्नुहोस्। किन जितेन तपाईँ स्याङ्जा जिल्लामा? किन हारे त गण्डकी उबाट के अरे पोखराबाट गण्डकी अञ्चलमा किन हारे त काटमारको विषयमा? आखिर हाम्रो पेतालु त पेलु सङ्घले जित्छ। हामी पेलु सङ्घ भनेको सही मार्गमा छौँ। हामी कसैको जो न हामी राजनीति गर्छौँ, न हामी कसैको जो कुरा सुन्छौँ। हामी हाम्रो पेतालु मान्छौँ, हाम्रो पजु परम्परा मान्छौँ, हामी त्यो अनुसार हिँड्छौँ। त्यो भन्न चाहेँ म सम्पूर्णलाई त्यो भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हाम्रो पेतालुतालाई संरक्षण गर्नुहोस्। र अघि नै हाम्रो प्रदेशको अध्यक्षले भन्नुभयो, नयाँ युवाहरू यसमा आउनु पर्यो, नयाँ युवाहरू यसमा जो बुझ्नु पर्यो पेतालुको बारेमा, सक्रिय भएर जो यसमा जो भाग लिनु पर्यो। म अझ पनि के भन्न चाहन्छु भने अहिले आउने कार्य समिति यसमा जो हुनसक्छ भने नयाँ युवाहरू आएर आउनु पर्यो यसमा भन्न चाहन्छु म। जस्तै हाम्रो यहाँको जोसफ हुनुहुन्छ, उहाँ केभरी पनि हुनुहुन्छ। उहाँ म जिल्लामा हिँडेको उहाँ मैले केन्द्र म के अरे युवा समितिको उपाध्यक्ष बन्नुभएको हो। अहिले के छ थाहा भएन मलाई, सायद युवक अहिले अध्यक्ष भएको छैन सायद। त्यस कारणले हामीले आफ्नो पेतालुलाई संरक्षण गर्ने हो, आफ्नो जो भाषा वेशभूषालाई संरक्षण गर्ने हो भने हामी हिँड्नु पर्यो, हामी त्यसलाई संरक्षण गर्नु पर्यो। र जो जति पनि अवरोध गर्ने साथीहरू हुन्छ, यहाँलाई म प्लिज रिक्वेस्ट गर्छु, तपाईँहरू चाहिँ या त तपाईँले गर्नुहोस् या त हामीलाई गर्न दिनुहोस्। म भन्न चाहन्छु यस्तो यस्तो अवरोधहरू आइरहेछ। त्यस कारणले त्यतिखेर हामी दाङ जिल्लामा जान पाएनौँ। हामी 8 गते दाङ जिल्लाको प्रोग्राम थियो, उहाँ जानु सिधा हामी त्यतिखेर बुटोलमा आएको हौँ। बुटोलमा जो साहबले त्यो बुटोल इकाइले कति स्वागत गर्नुभयो हामीलाई, तपाईँलाई थाहा भएको कुरा हो। र अर्को यो जिल्लाको विधानको बारेमा अघि कुरा निक्लेको थियो, यसको बारेमा केही छैन। यसको बारेमा हाम्रो दुधवा साहबले भनिसक्नुभयो। हाम्रो केन्द्रको विधान जो अब चौथो कि पाँचौँ संशोधन भइसकेको छ, त्यसमा बाँकी कुराहरू पछि तपाईँले संशोधन गर्न मिल्छ, त्यसमा चाहिँ कोही दोहोऱ्याएको छैन। तर यसमा तपाईँले के गर्नु पर्यो भने एउटा कोही विज्ञ वकिललाई राखेर तपाईँले सल्लाह गरेर बनाउनु पर्यो र त्यो विधानलाई जो पारित गरेर तपाईँले विधान बनाउनु पर्यो। किनकि जहाँ पनि हाम्रो जब तक विधान हुँदैन, तपाईँले संस्था दर्ता गर्ने बित्तिकै भोलि विधान खोज्छ, त्यो बेगर विधानको तपाईँको संस्था दर्ता हुँदैन। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, त्योभन्दा पहिले तपाईँ विधान खोइ भन्छ उहाँले, तपाईँले संस्था दर्ता गर्नुहोस्, तपाईँले संस्था जो नवीकरण गर्नुहोस् सालमा, फेरि पनि विधान खोज्छ। त्यो मैले भोगिरहेको कुरा हो। त्यस कारणले त्यो विधान हुन बहुतै जरुरी छ। त्यो विधान बनाउनुहोस्, तपाईँहरू सल्लाह गरेर विधान बनाउनुहोस्, विधान अनुसार चल्नुहोस्। र अर्को कुरा एउटा म अलिकता मलाई के लाग्यो भने त्यो अब भैरवको त्यो स्ट्यान्ड नफरी हामी न्युन त्यो मलाई लाग्यो। तर एउटा कुरा मलाई के लाग्यो भने भैरव साथीहरूलाई अहिलेसम्म थाहा रहेछ कि प्रदेश सभा पनि गठन भएको छ भनेको, मलाई त्यस्तो लाग्यो। किनभने अब प्रदेश सभा गठन भएको छ भने थाहा पनि रहन्छ कि जस्तो लाग्यो। र उहाँहरू कहाँ जानुभयो? 4 नम्बर प्रदेशमा, गण्डकी प्रदेशमा जानुभयो। मलाई यस्तो लाग्छ कि भैरवको हाम्रो साथीहरू 4 नम्बर प्रदेशमा गइसके जस्तो लाग्यो मलाई। अब त्यो किन भनौँ, त्यो त्यसको बारे किन भनिरहेको छु म? जब तपाईँको जो के अरे प्रदेशमा लुम्बिनी रूपन्देही चाहिँ लुम्बिनी प्रदेशमा आउँछ, तपाईँको गण्डकी प्रदेशमा आउँदैन।
त्यो किन भनिरहेको छु, राखेको छु मैले भने यो कुरा केन्द्रले थाहा पाइसकेको छ। तपाईँको यहाँको इकाइको जो अधिवेशन जो सभा हुँदा उहाँ 4 नम्बर गण्डकी प्रदेशको जो उपाध्यक्ष ल्याएर तपाईँले यहाँ प्रमुख अध्यक्ष बनाउनु भयो। यही कमी छ हाम्रो गुरुङहरूमा। पहिले त कुरा थाहा नहुने, थाहा भयो भने बुझबुझाउने र फेरि जो अर्कोले दोष दिने, त्यो आदत जो धेरै खराब छ हाम्रो गुरुङमा। त्यस्तो गर्नु भएन, प्लिज कृपया। मलाई एउटा जो केन्द्रको जो उपाध्यक्ष बनाएको छ, लुम्बिनी प्रदेशको जो जिम्मा दिएको छ, 12 जिल्लामा हेर्ने मेरो जो कर्तव्य हो भनेपछि मलाई लागेको त भन्नु पऱ्यो नि। तमु प्येल्हु सङ्घ गण्डकी प्रदेशको द्वितीय उपाध्यक्ष उहाँ पनि कुरा कसो गरिरहेको छ, क्षेत्रबहादुरजीको। क्षेत्रबहादुरजीले रूपन्देही जिल्लाबाट राजीनामा दिएर जानुभएको छ, तपाईँलाई थाहा हुनुपर्छ। म यो मञ्चको सामने भन्न चाहन्छु, रूपन्देही जिल्लाबाट राजीनामा दिएर 4 नम्बर प्रदेशबाट जो उहाँ अहिले प्रतिनिधित्व गर्नुभएको छ। मैले उहाँलाई उ गरेको होइन, एउटा लाइन हुन पऱ्यो। यहाँ त तपाईँले फौजको हिसाबले जो उहाँ सुब्दा बेला हुँदा हुँदा सुब्दालाई जो रिपोर्ट दिइदियो तपाईँले, प्लिज त्यस्तो नगरिदिनु भन्ने म अनुरोध गर्न चाहेँ। र अर्को कुरा अघि नै हाम्रो दुधबहादुर सरले भनिसकेको छ, हाम्रो विधान जो छैटौँ सातौँपट्टि जो संशोधन भइसकेको छ, तपाईँहरू झन्डै अहिलेसम्म चाहिँ बदली भएको छैन। यो कुरो मैले पहिले पनि एक फेर भनेको थिएँ, हामी केन्द्रको अन्डरमा बस्नु पऱ्यो, केन्द्रको निर्देश मान्नु पऱ्यो। केन्द्रको निर्देश प्रदेशले त अहिले प्रदेशले दिन्छ, प्रदेश निर्देश तपाईँले मान्नु पऱ्यो र प्रदेशको निर्देश प्रदेश निर्देश जिल्लाले मान्नु पऱ्यो, जिल्लाले जो जिल्लाको निर्देश जो इकाइले मान्नु पऱ्यो। त्यो म भन्न चाहन्छु तपाईँहरूलाई। हो यस्तै भएर जो हाम्रो अलिकति यो सङ्गठन जो अलिकति हामी कमजोर भइरहेको छ, कमजोर त धेरै कमजोर थियो। यहाँ रूपन्देही जिल्लामा र नवलपरासी जिल्लामा त ए टु जेड पेलुसँग त एक पैसा सम्बन्धित कसैले दुधवाले सबलाई थाहा छ। युलेले के भन्थ्यो, हामी जो धार्मिक संस्था, हामी सामाजिक संस्था भनिदिन्थ्यो। तर उहाँको विधानमा के छ, पहिचान धर्ममा हाम्रो मान्य धर्म कुल, पहिचान धर्म बुद्ध। थेमा के लेखेको, घ्याबा थे भन्यो, घ्याबा गर्ने भनेर लेखेको छ हाम्रो विधान। घ्याबा हाम्रो थे हो। त्यस कारणले म के भन्न चाहन्छु भने हामी सही रास्तामा छौँ, हामीलाई कसैले हाम्रो आफ्नो पहिचानको उसमा छौँ, तर बशर्ते हामी हिँड्नु पऱ्यो, त्यसमा हिँड्नु पऱ्यो। र अब भर्खरै हाम्रो यहाँ कोषाध्यक्षले भन्नुभयो खेमालिपीको बारेमा, खेमालिपीको बारेमा एउटा कहानी बताइदिन्छु तपाईँलाई। 74 सालमा तमिलको पार्सल भेला भयो थियो बुटोलमा। त्यतिखेर हाम्रो मोहनलाल प्रभुजी विदेश जानुभयो, उहाँ तृतीय उपाध्यक्ष हुनुहुन्थ्यो। म केन्द्रको सदस्य पहिले कालमा केन्द्रबाट उहाँले चिठी लिएर केन्द्रले लौ तपाईँको प्रतिनिधि उहाँ हाजिर गर्नु पऱ्यो। केन्द्रले के भन्नुभयो, हितगाजीले तपाईँहरू होइन उहाँ उपाध्यक्ष हुनु, उहाँलाई लैजानु, तपाईँ दुईजना जानु, म र उहाँहरू रूपन्देही जिल्ला नवलपरासी जिल्लाका केन्द्रीय सदस्य तिलप्रसाद टुतम, हामी तिनजना गयौँ। उहाँ त्यतिखेर दुधबहादुर साहब नै हुनुहुन्थ्यो। त्यहाँ प्रतिवेदन हामीले बुझाएको कि तपाईँले यो खेमालिपि जे पारित गर्नुभयो, तर यो खेमालिपिकोलाई पुरै अधिराज्यभरिका 25 घेप्रेलाई वनपल्लमलाई भेला गराएर यो जो तपाईँले बनाउनु भएको थियो खेमालिपिको वर्ड, त्यो हाम्रो पेमा लेख्न मिल्छ मिल्दैन, उहाँले हँ गर्छ भने बल्ल मात्रै कार्यान्वयनमा जानु होला, नत्र भने यो कार्यान्वयन नगर्नु होला भन्ने हामी क्लियर प्रतिनिधि बुझाएको। दुधबहादुर साहब यहाँ हुनुहुन्छ। र अर्को कुरा, तमु हिलले मान्य धर्म कुल पहिचान धर्म बुद्ध, तमु पेलुसँगले मान्य धर्म कुल पहिचान धर्म बोन, यो दुईवटा अलग कसरी भयो त्यो पनि राखेँ मैले। त्यो राख्दै के भन्यो रेशमजीले लास्टमा, तमु पेलुसँगले जो बोन मान्ला तर तमु हिलले मान्न सक्दैन भन्नु। ठिक छ नमान्नुहोस्, तर उहाँले बोन धर्म लेखाएर हिँड्नु भएन क्या सामाजिक संस्था भनेर। बुद्ध मात्रै भयो भनेर पाएन नि, समय सत्तामा सबै धर्मलाई मान्नु पऱ्यो। क्रिस्चियनले लेख्नु पऱ्यो त्यहाँ, बुद्ध लेख्नु पऱ्यो, क्रिस्चियन लेख्नु पऱ्यो, हिन्दू लेख्नु पऱ्यो। अहिले पोखरामा मुस्लिम धर्म मान्ने गुरु हुनुहुन्छ, त्यो पनि राख्नु पऱ्यो उहाँले। या त त्यो उबाट निकालिदिनु पऱ्यो, अब उहाँको विधानबाट निकालिदिनु पऱ्यो त्यो धर्मको महत्त्व। त्यसको विषयमा उहाँले बार बार भन्नुभएको छ, लो एकता एकता। हामीले के भनेको छ भने केन्द्रले एकता तब हुन्छ तपाईँले जो जो मान्ने धर्म बुद्ध लेख्नुभयो यो जब तक हटाउँदैन तब तक हामी एकता हुँदैनौँ भनेर हामी केन्द्रले अहिले अठोट लिएका छौँ। यो तपाईँलाई बुझ्नुहोस्। त्यो अध्यक्ष लेभलमा, महासचिव लेभलमा 2-3 फेर बैठक बस्यो काठमाडौँ पोखरामा। तर उहाँले के भन्नुभएको छ भने हिलोको अध्यक्ष र महासचिवले हामी यो पास गराउँछौँ भनेर, तर अहिलेसम्म उहाँले गराउनु भएको छैन। तर उहाँले के भन्नुहुन्छ, तपाईँ बेलुका हामीसँग एकतै हुनुहुन्न, कसरी हुने हामी एकता? हामी त आफ्नो लाइनमा छौँ नि। त्यो कुरा हामीले बुझ्नु पर्यो। कृपया करके सम्पूर्ण म अनुरोध गर्न चाहन्छु, यो कुरा हामीले बुझ्न धेरै जरुरी छ। यो केन्द्रको बारेमा बताएँ। र अर्को कुरो थियो एउटा घोइबोको बारेमा। घोइबोको के छ भने अहिले केन्द्रले के गर्नुभएको छ, जस्तै स्थानीय मन्त्रालयबाट गुम्बा भनेर जो करोडौँ रुपियाँ जो छुट्छ सालमा, के अरे बिलोजी हुन्छ, बजेट छुटिन्छ, तर खोइ त कोइम्बुले पैसा आएको आउनु पऱ्यो नि त्यो कोइम्बुले पनि पैसा। यो कोइम्बु स्थापित गर्नलाई हामीले अब कमसेकम अधिराज्यभरि 200 कोइम्बु बनाउन सक्यो भने हामीले गएर राज्य सत्तामा स्थापित गर्ने कि हाम्रो यति कोइम्बु छ, त्यसमा कोइम्बु जस्तै गुम्बा विकास छ भने हामीले कोइम्बु विकास भन्ने खोल्ने, त्यो हाम्रो अहिले हाम्रो कार्य समितिको अभियान छ। गरे मात्रै बल्ल जो हामीलाई बनाउँदा हामीले बनायौँ, अब यसलाई संरक्षण कसले गर्ने, यो संरक्षण कहाँबाट आउने, त्यसको लागि पैसा चाहियो नि, त्यसको लागि केन्द्रमा गर्नु पऱ्यो या त स्थानीय मन्त्रालयमा भन्नु पऱ्यो। केन्द्रमा हाम्रो कोइम्बु विकास समिति गठन भयो भने बल्ल हाम्रो गुम्बा विकास जस्तै हाम्रो कोइम्बु विकासमा पनि पैसा छुटिन्छ भन्ने अहिले हाम्रो यो कार्य समितिले त्यसको धेरै अहिले काम बढाइरहेको छ। त्यसको पुरा जो जति पनि हाम्रो जो ऊ छ जो मास्टर प्लानहरू सबै हामीले उहाँ केन्द्रमा जो उसमा जो हामीले बुझाइसकेको छौँ। त्यो भन्न चाहन्छु म तपाईँहरूलाई। र अर्को तपाईँले अलिकता अरू उसमा पनि जस्तै अस्ति भर्खरै काउसतीमा हिलोको धेरै ऊ थियो। काउसतीमा अस्ति 17 गते अधिवेशन भयो, उहाँ प्रथम अधिवेशन हो उहाँहरूको, तर उहाँले 9 इकाइहरू जो गठन गरिसकेको छ। तर उहाँहरू अब त्यो मलाई लाग्छ सायद त्यो हिलोसँग पनि सामान्य छ कि जस्तो लाग्छ। चितवन र काउसती एउटै हो, चितवन र काउसती एउटै हो। त्यसमा अब उनीहरू अब एउटै उसो मान्ने, अब उसलाई अब मानी लम पनि मान्ने, पछि हिलो मान्ने त्यस्तो सिस्टम छ। त्यहाँ अलिकता अब त्यहाँ हामीले तत्व समिति गठन गरेको थियो र त्यहाँ अलिकता जोर भएको कारणले त्यहाँ अहिले अधिवेशन भयो। तर उहाँले इकाइहरू गठन गरिसकेको छ भन्छ, तर त्यो इकाइ छ होला जस्तो मलाई लाग्दैन। केही हिसाबले जान्छ, अब आगे थाहा हुन्छ। त्यस्तै यहाँ पनि जो अलिकता तपाईँले अब जहाँ जहाँ हाम्रो उहरू छ त्यहाँ गुरुहरू हुनुहुन्छ, उहाँहरूले इकाइहरू गठन गर्नु पऱ्यो। त उहाँलाई अलिकति सक्रिय गर्नु पऱ्यो, यो पेदोजको बारेमा सक्रिय गर्नु पऱ्यो। र जो पनि हाम्रो जो हिलोको साथीले त्यस्तो अवरुद्ध कुरा गर्छ भने त्यसको लागि जो सिधै भन्नु पऱ्यो, तपाईँहरूको यो छ बस। जो अहिले अघि मैले भने विधानको कुरा, विधानमै बजाएर राखेको छ हाम्रो तमुहरूलाई हिलोले। हामीले केही गरेको छैनौँ, हामीले जो मानेको त्यो मानिरहन्छौँ हामीले, त्यो भन्न चाहन्छु। अब त्यस्तो जो हाम्रो नवलपरासी पनि छ। फेरि पनि अब यहाँ म के अनुरोध गर्न चाहेँ भने इकाइहरू गठन गर्ने जहाँ छ इकाइ गठन गर्ने, इकाइहरूलाई अलिकति सक्रिय गराउने भन्ने मलाई अनुरोध गर्न चाहन्छु।
यहाँ लिएर आइज न।
अर्को यो अघि भर्खरै आयो 4 जाति र 16 जाति कुरा, त्यसमा के छ भने त्यो पहिले जो केसको उरिसकेको छ, अब त्यो जोशीले जेसुको भन्यो, तर हामी पहिले अघि नै भनिसकेँ कि कसैको यस्तो कुरा सुन्ने होइन, हामी जो लाइनमा छौँ त्यो लाइनमा हिँड्नु पऱ्यो पछि भन्न चाहन्छु म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। र अघि कुरा अलिकति छुटेको थियो त्यो उसको बारे, खेमालीको बारेमा, त्यो क्लियर गर्छु। त्यो खेमाली किन पास भएको छैन त्यो मैले भन्ने अघि नै किन परिदिनु छ, त्यही कारणले हामीले पेलु समिति खेमा लिपिलाई जो हामीले मान्यता दिएको छैन। उनीहरूले भन्छ म विदेशमा ऊ चला, विदेशमा कहीँ पनि चलाएको छैन त्यो। उहाँ सिक्किममा कहाँ कहाँ चलाएको छ भन्छ, कहीँ पनि चलाएको छैन त्यो। अस्ति भरे भीम जानुभएको थियो हाम्रो केन्द्रीय अध्यक्ष छ, उहाँ भेट गर्न खेमा लिपिको बारेमा, तपाईँले फेसबुकमा हेर्नुभएको।
हेलो।
त्यो त सबैले मान्नु पऱ्यो, सबै पेलु समिति सबैले मान्नु पऱ्यो, तब मात्रै होइन त्यो काम त त्यसरी।
हेलो।
भले त्यो चिज हाम्रो बादल सिंहले गरेको हो। बादल सिंह एउटा हाम्रो मेरै गाउँको हुनुहुन्छ उहाँ, बादल सिंह चालिताउ, उहाँ पञ्चायतबाट 2028 सालमा मेट्रिक गरेको मान्छे हो, हामीले पढाएको मान्छे हो।
आउँदैछ अरे।
तर त्यो अलिकति उहाँको चिज जो अलिकति ऊ त गर्नुभयो, तर त्यसको धेरै ऊ लिएछ कसले, भीमले।
आउँदैछ अरे।
त्यस कारणले यो हामीले जो मान्यता दिएको छैन त्यो के अरे यो के अरे खेमा लिपिलाई। र अर्को हाम्रो जस्तै हाम्रो यो प्रदेशसभामा हाम्रो यहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो हाम्रो प्रदीप भुजा तमुजी, उहाँ पनि निधन हुनुभयो होइन। र अर्को उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ बुटोल शाखाबाट हो सायद, प्रेमबहादुर, उहाँ पनि धेरै अस्वस्थ हुनुभएको छ। त्यसले अब यस्तो बेलामा अब उहाँहरूलाई म जति पनि दिगन्त हुनुभएको छ उहाँलाई म श्रद्धाञ्जली दिँदै र जति पनि बिमार हुनुहुन्छ उहाँलाई म त सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र यो जग्गामा तपाईँहरूले अब प्रदेश सभाको लागि मनोनयन दिन पऱ्यो। म जिल्ला अध्यक्ष अब नयाँ आउने कार्य समिति अध्यक्षलाई अनुरोध गर्न चाहन्छु कि त्यतिखेर टोटल 8जनाको कार्य समिति गठन भएको, त्यसो पनि अब एउटा विदेश जानुभयो, 7जना र अब एकजना एकदम बिमारी हुनुहुन्छ, उहाँ एकदम प्यालेस भएर बिस्तारमा हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले अलि योग्य मान्छे अलिकति डाक्टर अघि नै भनिसकेँ मैले, अलिकता त्यो युवा साथीहरूलाई दिनलाई म अनुरोध गर्न चाहन्छु। र अन्तमा आउने हाम्रो तोलो सर बाघ वर्ग, यो साल हाम्रो गाई वर्गले भोग गरेको थियो भने अब पुस 15बाट बाघ वर्ग तो लोसारले त्यो भोग गर्छ। र यो लोसारको शुभ अवसरमा सम्पूर्ण देश विदेशमा छरेर बसेका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आफ्नो व्यक्तिगत र तमु पेलु केन्द्रको तर्फबाट हार्दिक शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आउने हाम्रो कार्य समिति हुनुहुन्छ, अहिले जो नयाँ चयन हुँदैछ, उहाँहरू एउटा एकदम सक्षम यो तमु पेलु सङ्घ यो रूपन्देहीलाई एकदम अग्रिम उसमा जो लैजाने एउटा सक्षम जो कार्य समिति गठन होस् भन्ने म शुभकामना दिन चाहन्छु। र उहाँलाई मेरो तर्फबाट केन्द्रको तर्फबाट अग्रिम शुभकामना दिँदै मेरो आफ्नो भनाइ।